चस्मा निकाल्नु के? निकाल्ने त्यो छिटो। भेटा भनेको सन्तोष मामालाई खै, चस्मा ल्या, चस्मा ल्या। सिधा होइन, यो
के गरे? ललिपप। अहिले किनिदिन्छु है ललिपप।
स्वयंसेवकलाई ऊ लाइन लगाइदिनु भनेको अगाडि नानीहरूलाई, यसो अलिक अगाडि गएर है।
मगर दिवस सफल पारौँ भन्ने त्यहाँ। मगर दिवस, मगर दिवस, मगर दिवस। हामी मगर, हामी मगर, हामी मगर।
जिन्दाबाद।
है।
जिन्दाबाद। जिन्दाबाद।
झाटानी मुनि गुनिले मुनि।
गर्न चाहन्छु। आज हामी मगर दिवस जिन्दाबाद, मगर हुनुमा गर्व गरौँ भनेर नारा भनिरहेको आज 36औं वर्षमा प्रवेश गरिसक्यौँ र आज ऐतिहासिक फागुन 15 गते मगर दिवस स्थापना भएको दिवस हो। यस अवसरमा पाल्नु हुने मेरा सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण मगरवासीहरूमा म एकमुष्ट रूपमा नमस्ते नमन गर्न चाहन्छु र यस मगर दिवस कार्यक्रमलाई सञ्चालन गर्नको लागि मलाई उद्घोषको भूमिका निर्वाह गरिदिनु भएकोमा म अध्यक्षदेखि सदस्यसम्म समितिमा रहनुभएका सम्पूर्ण पदाधिकारीलाई विशेष धन्यवाद ज्ञापन गर्दै म आसन ग्रहणको लागि यस खरेमाडी मगर सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँलाई हामी डाक्टर श्री बुद्धिबहादुर लाङटाङजीलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
कविताजी चिडीजी र अम्बिका थापाज्यूलाई म ब्याज वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै खरे मगर सङ्घका सचिव पनि हुनुहुन्छ उहाँ निर्मला सूर्यवंशी, उहाँलाई म आफ्ना स्वागत मन्तव्य गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
36औं मगर दिवसको कार्यक्रम मनाइरहेको अवसरमा पाल्पा माडी खरे मगर दिवसको तेस्रो दिवसको रूपमा मनाउन गइरहेकोमा यहाँहरूको सहभागिताको लागि म हार्दिक स्वागत गर्दै मेरा दुई चार शब्दले भरिएको स्वागत मन्तव्य यही खतम गर्न चाहन्छु। हस् त, धन्यवाद।
छ आजको यस कार्यक्रम उद्घाटन र यो कार्यक्रम समुद्घाटन गरिदिनु हुनको लागि आजका हाम्रा प्रमुख अतिथिज्यूलाई म मैनबत्ती बालेर समुद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु र हाम्रा यसैका कार्यक्रमका सभा अध्यक्षज्यूलाई सहयोग गरिदिनु होला।
ताली, स्वागतको लागि ताली गरौँ, ताली।
र यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हामी सम्मान गर्न गइरहेका छौँ र उहाँलाई सम्मान गरिदिनु हुनको लागि म हाम्रा यसै आजको कार्यक्रमका अध्यक्ष श्री बुद्धिबहादुर तङलामीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु होला। निवासी कविता चिडीज्यू आफ्ना शुभकामना मन्तव्य दिनलाई आइदिनु हुन अनुरोध गर्दछु।
36औं ऐतिहासिक मगर दिवसको अवसरमा यस माथागढी गाउँपालिका खरे मगर सङ्घले तेस्रो मगर दिवस मनाउने अवसर प्राप्त गरेको उपलक्ष्यमा यस कार्यक्रम सफलताको साथ सम्पन्न रहोस् भन्ने भनाइसहित यहाँहरू सम्पूर्णमा 36औं मगर दिवसको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
दिएर सम्मान गरिदिनु हुन हाम्रा अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
भन्न चाहन्छु। यसै माथागढी 2 निवासी, सरी 2 3 नै हो, सरी, माथागढी 3 निवासी श्री देवबहादुर चिदीजीलाई पनि म आफ्नो स्वागत मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया म भनिरहेको छु, वाचन गरिरहेको छु, तपाईँ हामी मगर सबै मगर, त्यसैले मगरको कहिले पनि ताली तल हुँदैन, माथि नै हुन्छ। त्यसपछि एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
आज हाम्रो यस 36औं मगर दिवस मनाउन गइरहेका छौँ र यहाँ हाम्रो चाहिँ तेस्रो मगर दिवस हो। खास गरी मगर दिवस मनाए तापनि हामी मगर दिवस मनाउनुको कारण के हो त्यो लगभग हामी प्रायः धेरैजनालाई थाहा छैन। हाम्रो रीतिरिवाज, धर्म, संस्कृति के हो सायद हामीलाई थाहा छैन। यो मगर दिवसले केही हदसम्म भए पनि मगरको संस्कृति, वेशभूषा, धर्म के हो भन्ने बारेमा अलिकति थोरै मात्रामा भए पनि यो मगर दिवसले टेवा पुग्छ जस्तो मलाई लाग्छ, तर पर्याप्त त हुँदैन। हाम्रो मगरहरूको धेरै शिक्षित हुँदाहुँदै पनि धेरै कुरामा हामी पछाडि छौँ।
हाम्रो अब छोराछोरीहरूलाई राम्रोसँग शिक्षा दीक्षा दिए तापनि हामी राम्रोसँग केयर नगरेको जस्तो लाग्छ। लापरवाही पछि अब सुरुमा कति खर्च गरेर पढाए तापनि त्यति पछि गएर अलि 11-12 क्लास पुगेपछि त्यति उपलब्धि गरेको देखिँदैन। किनभने हाम्रो मगर प्रायः अब शिक्षित हुँदैन। शिक्षित भए तापनि आफ्नो छोराछोरीहरूलाई राम्रो अध्यापन गराए तापनि पछि गएर अलि बिग्रेको अवस्था देखिन्छ। यो मगरहरूको खास पृष्ठभूमिको बारेमा हाम्रो अतिथिज्यूहरू आउनु भएको छ। अतिथिज्यूहरूले प्रश्न पार्नुहुन्छ।
मन्तव्यको क्रममा म पुनः फेरि जोड्न चाहे यसै खरे निवासी श्री समर बहादुर सूर्यवंशीलाई पनि आफ्नो स्वागत मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यो मगर दिवस मनाउन सुरु गरेको त हाम्रो यहाँ 3 वर्ष मात्रै भएको छ र सुरु हाम्रो मगर दिवस 36औँ मगर दिवस मनाइरहँदाखेरि हामीले पनि सामान्य कतैबाट यसो सुनी बुझी गरेर यसो सामान्य 3 वर्षमा लाग्यो र सुरु गर्यो मगर दिवस मनाउन। र सुरुको अवस्थाभन्दा अहिले केही न केही हाम्रो कार्यक्रममा पनि सुधार हुँदै गएको छ र हामीले यो भविष्यमा अझै धेरै सुधारहरू गर्न पर्नेछ र सुधार गर्नेछौँ। र विशेष गरेर हामी मगर जातिहरूले अब अलिकता हामी पिछडिएको त स्वतः हुँदै हो र त्यसमध्येमा पनि हामी अझै पनि केही गर्न सक्दैनौँ भन्ने एउटा हाम्रो मानसिकता छ, त्यसलाई हटाएर हामी केही गर्नुपर्छ भन्ने तर्फ हामी अगाडि बढ्नुपर्ने हुन्छ। र हामीले यो मगर दिवस मनाइराख्दाखेरि हामीले यो जात जाति भाषा धर्मका कुराहरू धेरै कुराहरू उठाउँछौँ र गर्छौँ, तर हामी त्यसको तुलनामा अरू जात जातिको तुलनामा हामी मगरवासीहरू धेरै पछाडि छौँ र हाम्रो अहिलेसम्मको यहाँको अवस्था हेर्दाखेरि हामी विशेष गरेर संयुक्त रूपमा अगाडि बढ्न नसकेको पनि महसुस छ मलाई। किनभने अब अरू अरू जात जातिका अब जस्तै अब गुरुङहरू भयो, अब तामाङहरू, उहाँहरू पनि उसमै पर्नुहुन्छ, उहाँ धेरै अगाडि बढिसक्नु भएको छ अनि हामी मगरहरूमा धेरै पछाडि छौँ हामीहरू। र यसको लागि हामीले विशेष गरेर अलिकता हामीमा सुधार ल्याउने कोसिस चाहिँ गर्नु पर्यो। मैले पोहोर साल पनि यही मञ्चबाट उद्घोष गरेको थिएँ कि हामी अब विशेष गरेर अलिकति अगाडि बढ्नको लागि शिक्षा नै रहेछ, शिक्षामा केही हामी पछाडि छौँ भनेर उद्घोष गरेको थिएँ। र यसैलाई मनन गर्दै हामी अझै धेरै कुराहरू थप गर्दै जानुपर्नेछ। जस्तै अब अरू साथीहरूमा के छ भने एउटा सङ्गठित भएर कसैलाई दुःख मर्का परेको बेलामा एउटा सहयोग गरेर उहाँहरूले यो होस्टेमा हैँसे गरेर अगाडि बढ्नु भएको पाइन्छ। तर हाम्रो मगरहरूमा जसलाई परेको छ अनि उसलाई बाहेक अरूलाई त्यति अरूले सहयोग गर्ने चलन चाहिँ त्यति नभएको कारणले गर्दाखेरि पनि हामी अलिकता पछाडि परेका छौँ। र यस्तै गरेर हामीले गर्दै जाँदाखेरि धेरै हाम्रो कमी कमजोरीहरू पनि छन्, अब सिक्दै जाने हो। र अब अरू कार्यक्रमहरूमा अरूमा धेरैजसो यो के छ भने हाम्रो यो मगर दिवसहरू मनाउँदा पनि अथवा अरू केही कार्यक्रमहरू मनाउँदाखेरि हाम्रो अलिकता उत्कृष्ट निस्केका हाम्रा छोराछोरी अथवा भाइ बहिनीहरू जस्तै विद्यालयबाट एसईई गर्दाखेरि हाम्रो यो टोल छिमेकमा जो अलिकता अब राम्रो नतिजा ल्याएर अनि मगरको एउटा शिरठाडो पार्ने किसिमले नम्बर ल्याएर ल्याउनु भएको छ, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि आउने सालदेखि राख्नुपर्ने हुन्छ होला। र त्यसको लागि पनि हामी धेरै पछाडि छौँ। र एउटा अघि यसो बस्दा बस्दै कुरा भएको थियो, हाम्रो अग्रज बुवाहरूले के कुरा गर्नुभएको थियो भने अब हाम्रो अब सबै जात जातिको आफ्नो पहिचानसहितको अब सरकारले बिदा चाहिँ दिएको छ हाम्रो मगरहरूको, किन त हाम्रो 15 फागुनको मगर दिवसको दिन एक दिन पनि सरकारले छुट्टी दिन कन्जुसाइ गरेको छ भनेर यहाँ कुराहरू उठेको थियो, हाम्रो अग्रज बुवाहरूले कुरा गर्नुभएको थियो। एकदम स्वाभाविक लाग्यो मलाई पनि। र यस्ता कुराहरू हाम्रो यहाँ प्रमुख अतिथिहरू हुनुहुन्छ, उहाँहरूले यो मिडिया मार्फत अब पक्कै पनि यस्ता कुराहरूलाई अलिकता केन्द्रमा सरकारमा पुर्याएर हाम्रो हक अधिकारलाई पनि अलिकता सहयोग गर्ने हिसाबले प्रयास गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
साथै अब हाम्रो यस कार्यक्रममा विशेष गरेर हाम्रो मगरहरूको संस्कृति, कला कसरी कहाँ के भन्ने कुरा त हामीलाई अध्ययन पनि खासै छैन र त्यति उ गर्न पनि जानिया छैन। तैपनि हाम्रो अब वक्ताहरू हुनुहुन्छ, उहाँहरूले मगर दिवसको बारेमा अनि त्यसपछि यो मगरका सम्पूर्ण गतिविधिका बारेमा पक्कै पनि प्रश्न पारिदिनुहुन्छ।
नाच हेर्ने कि गीत सुन्ने? ल भन्नुहोस्। नाच पनि नहेर्ने, भाषण पनि नसुन्ने, नाच हेर्ने हो। नाच हेर्नको लागि म गीतको बोल सानी सानी नानी भन्ने तीनजना बहिनीहरू छन्, प्रतिष्ठा आले, दिपा थापा, मुना गाहा। उहाँ मैले यहाँ देखिरहेको छैन, सम्भवतः मलाई लाग्छ उहाँहरूको नृत्य पक्कै पनि लिएर आउनुभएको छ। बिना नलिकन त यहाँ दर्ता गराउनु हुने छैन। कृपया जहाँ तहीँ हुनुहुन्छ स्टेजमा आउनको लागि म अनुरोध गर्दछु। स्वागत मन्तव्यको क्रममा यसै खरे निवासी श्री चन्द्रबहादुर सारूज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
पहिलो कुरा के भने अब मैले भन्न खोजेको अब अलिकति सानो सानो कुराहरू मैले सोचेमा ठुलो हो कि सानो हो त्यो भन्न पाउँदाखेरि म एकदम खुसी भएको छु, यहाँ मनको कुरा गर्न पाउँदाखेरि। अर्को कुरा हामी चाहिँ अलिकति उठ्नु पर्यो, जाग्नु पर्यो, अलिअलि यसो अलिक माथि आउनेको लागि कोसिस गर्नु पर्यो, नानीहरूलाई सबैलाई शिक्षा दिनु पर्यो। शिक्षा दिएर कहाँ कहाँ अर्कोले के के गरेको छ त्यो हिसाबको पनि गर्दै गर्नु पर्यो। त्यो जम्मै मान्छेहरू हामी को हो, के हो, कसो हो, कति जानुपर्छ त्यो कुरा हामीले मनन गरेर सबैले गर्नु त सबैले हामीले पढायो भने राम्रो हुन्छ, सबैले पढायो भने राम्रो हुन्छ भनेर हामीले पढाउँछौँ। तर पनि कहाँसम्म पढाएको छ, कस्तो गरेको छ, नानीहरू कसो कसरी गरेको छ त्यो पनि हामीलाई थाहा हुँदैन। कसै कसैले त त्यो खुबै आजभोलि अलिअलि त्यो ट्युसन स्युसन हाल्न मात्रै जानेको हुन्छ, तर पनि खासै ऊ छैन। त्यस कारणले हामी पनि अलिकति अर्को पछि पछि अगाडि जान त त्यत्तिकै भयो, पछाडि भइयो, पछि पछि भए पनि जाने कोसिस गरौँ सबैले। र जस्तो के हो भने अब मगरको कुरा आउँदाखेरि मगर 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 भनेर हामीले भन्छौँ। मगरहरू सबै धेरै कास्टका के अरे कैरनहरूको मगरहरू हुन्छन्। तर हामीले पूजा गर्दाखेरि पनि कुलाइन पूजा गर्छौँ, कसैले के गर्छन्, कसैले के गर्छन्, कसैले के गर्छन्। तर हाम्रो बाजेहरूले फलाकेको मैले सुनेको हो, हाम्रो बडा रिसाएर भाग्नुभयो अरे, त्यहाँबाट 12 वर्ष पानी परेन अरे भन्ने कुरो भन्नुहुन्थ्यो। पानी नपर्दाखेरि लखन थापाजीले खोज्न गएर उनले चोयाको यसको लिवासको चोयाको डोकोमा हालेर ल्याएर कता कता बाँसको सालले ल्याएर यहाँ लखन थापाले बोकेर ल्याएर राखेपछि बल्ल पानी पर्थ्यो अरे भन्ने कुरो सुनेको हो। तर त्यस्तो त्यस्तो कुरा हामी मगरको कुरामा अरू कुरा मगर हौँ भन्ने कुरो मात्रै थाहा छ, अरू कुरा के के हो थाहा छैन। अगर हाम्रो पोखरामा लखन थापाको शालिग पनि भत्काएर फाल्यो, तर हामी मगरहरू यति लाटो छौँ कि हामीले केही पनि भन्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। अगर त्यही जग्गामा पृथ्वीनारायण शाह र भानुभक्तको शालिग उडाउँथ्यो भने आगो बल्थ्यो होला सायद हाम्रो नेपालमा। त हामी साह्रै लाटो भयौँ, यति इमान्दार यति लाटो पऱ्यौँ, त्यस्तो होइन, अलिकति यसो टाठो हुनु पर्यो। भाषा पनि अब हामीले मगर भाषालाई अलिकति बिल्कुल बन्द हुने अवस्थामा पुगिसकेको छ। भाषा पनि लगभग मगर भाषालाई आफ्नो ऊ राख्नुपर्छ। हुन त भाषा मिल्दैन, हाम्रो मगरहरू छरिएर नेपालभरि छरिएर रहेका मगरहरूको कसैलाई कसैले के भन्छ, कसैले के भन्छ, आफ्नो आफ्नो भाषा लिपिहरू छ। तर अब हाम्रै मान्छेले के गर्छन् भने लौ कोही ठाउँमा बर्दा भन्छ, कोही ठाउँमा बार्दा, कोही ठाउँमा थोर, कोही ठाउँमा रानी बाजा, कोही ठाउँमा उम्के भन्छन्, कोही ठाउँमा रुङ्के, कोही ठाउँमा वाङ्के भन्छन्। त्यस्तो त्यस्तो गर्दाखेरि हाम्रै मान्छेले खिसी गर्छन्।
फल्नाले त यस्तो भन्नेलाई यस्तो भन्यो, फल्नाले त यस्तो भन्नेलाई यस्तो भन्यो भनेर। तर त्यस्तो होइन, आफ्नो आफ्नो ठाउँको भाषाहरू अलग अलग फरक पर्छ। त्यो हाम्रो भाषालाई चाहिँ हेला गर्नु हुँदैन, यति मैले भन्छु है, मेरो मनमा भएको कुरा। र सबैले आफ्नो आफ्नो मनन गर्ने। र मलाई एउटा कुरा याद आयो, कहानी, किनभने हामी कहाँ छौँ, हामी को हौँ, हामी के गर्दैछौँ, हामी कस्तो मान्छे हो, त्यो थाहा हुनु पर्यो। त्यो थाहा भएन। कसरी भने जस्तो एउटा छेपारो हुन्छ, छेपारो हाम्रो भाषामा बार्साम भन्छौँ के अरे, त्यो छेपारोले बाटोमा खन्छ, हातले खन्छ, अनि हातले खनेपछि खाल्टो पारेर त्यहाँ अन्डा पारेर राख्छ, अन्डा पारेर पुर्छ, पुरेर त्यो कहीँ जान्छ, त्यो आमा फेरि फर्केर आउँदैन, त्यहाँ कता जान्छ कता जान्छ। पछि आफ्नो टाइम भएपछि त्यो बच्चाहरू फुटु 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 निक्ल्छ, निक्लेपछि त्यो अब आमा त छैन, बाउ पनि छैन, अब कोही यता पार्टीको झ्याङमा, कोही उता के को झ्याङमा गएर त्यो बाटोको तलमाथि तलमाथि छुपेर बसेछ। तिनीहरूले पहिल्यै भन्छ हामी को हौँ, हामी को हौँ त, नाम त के हो हाम्रो, हाम्रो दुनियाँ कहाँ छ, उसलाई थाहै छैन, न आमा छ न बाउ छ। अनि त्यसले के हो के हो भन्दा भन्दा कोही यता कोही उता लथालिङ्गै परेर बसेछ। अब उताबाट दुई तिनजना मान्छे उताबाट आयो, आएपछि त्यो छेपारो त्यो मान्छे देखेर फट्ट भागेर फङ्कुट चाहिँ एकपट्टि जान्छ। अनि ए के भयो के भयो भन्दा अर्कोले भन्छ, त्यो मान्छेले यसो हेरेर ए छेपारो पो रहेछ भन्ने कुरो आयो। छेपारो पो रहेछ भनेर ए हामी त छेपारो पो रहेछौँ, बल्ल त्यसलाई थाहा लाग्यो कि म छेपारो हो भनेर। त्योभन्दा पहिला उसको आमा छैन बाउ छैन, के त्यतिकै निक्ल्यो अन्डाबाट, त्यो तल र माथि भयो। हो त्यस्तै हामीलाई हाम्रै बारेमा थाहा छैन।
सारेज्यू, मलाई लाग्छ अहिले यहाँ सानी सानी नानीहरूको गीत बनिसकेको होला अथवा भइसकेको उहाँ म महसुस गरिरहेको छु। कृपया ढिलो नगरिकन प्रतिष्ठा आले, दिपा थापा, मुना गाहालाई म यस स्टेजमा निमन्त्रणा गर्दछु।
सानी सानी नानी म त नेपालकी छोरी।
यसै माथागढी निवासी तोपबहादुर सारूज्यूलाई आफ्नो मन्तव्य, स्वागत मन्तव्य गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
मगर दिवस भनेकै न स्थापना दिवस हो, त्यसैले हामीले एउटा पर्वको रूपमा मनाइरहेको छौँ। यसलाई हामीले चाहिँ निरन्तरता दिनुपर्छ भन्ने लाग्छ। र हामी मगर जाति हो, जात होइनौँ। हामी मगर जाति हो, जात होइनौँ। जात भनेको थरी थरी मानव जातिलाई जात भनिन्छ। शारीरिक रूपमा गहुँगोरो वर्ण, शरीरमा कम रौँ भएको, फुटेको आँखा, हस्तपुष्ट जोडिएर भएको मानव जाति नै हाम्रो मङ्गोली मगर जाति हो भन्ने कुरा जनाएको छ। हामी जे जस्तो धर्म र राजनीतिक दलमा आस्था राखे पनि हामी यो समाजभित्र एकता हुन जरुरी छ। अगर राम्रो समाज राम्रो बन्छ, राम्रो बन्यो भने हाम्रो वडा, जिल्ला, राज्य र।
आजका प्रमुख अतिथि मोहन थापाज्यूलाई यस सम्मान पत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यस प्रमाणपत्रमा, सम्मान पत्रमा लेखिएको छ, खरे मगर सङ्घ माथागढी गाउँपालिका कसेनी रूपसे पाल्पा। माथागढी गाउँपालिका वार्ड नम्बर 3 बस्ने खेमी सरा सारूको जन्म मिति 1981 1 महिना 10 गते तथाचो अनुसार 2074 11 15 गते 93 वर्षको उमेर पुरा गरी खरे मगर सङ्घमा ज्येष्ठ नागरिकमा पर्नुभएकोले तपाईँको सुस्वास्थ्यले दीर्घायु तथा सुखमय जीवनको कामनाका साथै यो सम्मानपत्र प्रदान गरिएको छ। कृपया खेमी सरा सारू स्टेजमा आएर यो सम्मानपत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। खेमी सरा सारू, म भनिरहेको छु, वाचन गरिरहेको छु कि तालीले स्वागत गर्नुपर्छ। उहाँलाई यो सम्मानपत्र म ग्रहणको लागि स्टेजमा आइदिन अनुरोध गर्दछु। चुनी सरा सारू, सम्भवतः सरी बाली सरा, उहाँ मलाई लाग्छ सम्भवतः ज्येष्ठ नागरिकको सम्मानको क्रममा सबैभन्दा बढी उमेर पुगेको उहाँको जोकै परिवार हुनुहुन्छ। यो वार्ड नम्बर 2 बस्ने विष्णु कुमारी चिदी, विष्णु कुमारी चिदी, उहाँलाई पनि यो सम्मानपत्र ग्रहणको। माथागढी गाउँपालिका 2 बस्ने दुनी सरा सारू, दुनी देवी रूपा ठाडा, तीर्थबहादुर सूर्यवंशी बस्ने भवि सरा सारू, माथागढी 2 बस्ने विष्णु माया घरती, विष्णु माया घर नभए तापनि छारीमा बसिदिनु हुनको लागि म अनुरोध गर्दछु। हामी तितर बितर भयौँ भने त्यसको लागि कन्जुसाइ नगरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी माथामारी सारू, माथागढी गाउँ हाम्रा यस माडी खरे युवा क्लबका संयोजक तथा समाजसेवी, उहाँको थोरै परिचय गरेँ मैले, अन्यथा नमान्नु। हामी देउसी भैलो खेल्ने क्रममा के कता त्रुटि गरे, के कति राम्रा काम गरे, मलाई लाग्छ सम्भवतः राम्रो कामभन्दा त्रुटि बढी देखिन्छ। यसकारण हामी जे जति पैसा सङ्कलन गऱ्यौँ त्यसको संयोजकत्वमा उहाँ आफै लिडर भएर हामीले एउटा शौचालय बनायौँ। त्यसको निम्ति म हाम्रो यस खहरे माडी युवा सङ्घका अध्यक्ष अथवा यस युवा क्लबका अध्यक्ष ताराबहादुर सारूजीलाई म हार्दिक अनुरोध गर्दछु आफ्नो शुभकामना मन्तव्यको लागि। कृपया म अघिदेखि उद्घोष गरिरहेको छु, तालीले स्वागत गर्नु उहाँलाई।
36औं मगर दिवसको अवसरमा मलाई पनि दुई शब्द राख्न दिनुभएकोमा म मेरो व्यक्तिगत तर्फबाट र माडी खहरे युवा क्लबको तर्फबाट सबैलाई नमस्कार। आज हामी यस ठाउँमा मगर दिवस मनाइरहेको अहिले तेस्रो वर्ष हो। हामी मगरहरू धेरै पछाडि छौँ। आज यस मगर दिवसमा नेपाल सरकारले मगर दिवसको उपलक्ष्यमा सार्वजनिक बिदा पनि दिएको छैन। र अरू जात जातिहरूको दिवसमा सार्वजनिक बिदाहरू तपाईहरूले सुनिरहनु भएकै छ, तर हाम्रो मगरहरूको आज 36औं दिवस मनाइरहँदा सार्वजनिक बिदा छैन। आज हजुरहरूले अब सुन्नुभएकै होला, हाम्रो माथागढी गाउँपालिकामा सार्वजनिक सुनवाई छ। के त्यो सार्वजनिक सुनवाईमा हामी मगरहरू उपस्थित हुन पर्दैन थियो? आज सार्वजनिक सुनवाई भइरहेको छ, जहाँ कि माथागढी गाउँपालिकाको अध्यक्ष स्वयं मगर हुनुहुन्छ। र यस मगर दिवसको उपलक्ष्यमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म मेरो व्यक्तिगत र क्लबको तर्फबाट फेरि हार्दिक नमस्कार टक्राउँदै म यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।
श्रीमती ओम कुमारी सारूज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। ओम कुमारी सारू।
36औं मगर दिवस भव्य र सभ्यताका साथ सफल गर्नुहुने खहरेवासी मगरहरूको लागि धन्यवाद सबभन्दा। अनि खास कुरा त खास भन्नु केही पनि छैन। हामी मगरहरू यस फागुन 15 गते एक दिन मात्रै मगरको ड्रेसमा सजिएर हामी मगर भइसकेका छैनौँ होला जस्तो लाग्छ। अझै पनि हामी मगरहरू अझै पनि सम्पूर्ण सभा हलहरूमा अथवा वडाका विभिन्न सङ्घ संस्थाका उहरू कार्यक्रमहरूमा सफल हुन अझै पनि पछाडि पर्छौँ। कार्यक्रमहरू आउँछ, मैले भन्छु सम्पूर्ण मगर महिलाहरू कार्यक्रममा ऊ हुनुपर्छ, सम्मान अथवा सामेल हुनुपर्छ भन्छु। तालिमहरू आउँछ महिलाहरूको लागि, जनजाति मगर महिलाहरूको लागि भनेर तालिम आउँछ। दुई चारजना भनेर वडाबाट टोकिएर आउँछ, जाम भन्यो सबै पछाडि पर्नुहुन्छ, डराउनुहुन्छ अगाडि गएर तालिमहरूमा उ गर्न। त्यही भएर म अगाडि अझै पनि अगाडि सर्नुपर्छ महिलाहरू अथवा मगरहरू भन्छु।
खेल कुखुरा छोप्ने खेल लोग्नेले मात्रै छोप्न सक्छ भन्ने हो र महिलाले पनि छोप्न सक्छ है। त्यही भएर यहाँ सबै महिलाहरूको सहभागिता बढी छ, पुरुष खत्तमै छ। ल यहाँ हन्डी फोड्ने खेल अन्तर्गत म जितबहादुर सूर्यवंशी, सुरज सारू, दानबहादुर राणा, युक्त थापा, तेजबहादुर आले, दिलबहादुर आले, सचिन घरती, मनोज कामु, विनोद कुमार आले, रोजन आले, नलबहादुर घरती, उत्सव थापा, दुर्गा चिदी, लोकेन्द्र चिदीलाई तयारी अवस्थामा बसिदिनको लागि म अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो हन्डाफोर र कुखुरा छोप्ने कार्यक्रम पनि रहेको छ। त्यस अन्तर्गत बसन्ती गाहा, सुमित्रा राणा, उमा घरती मगर, कविता राणा, कविता चिदी, रूपा थापा, केसरी दिसुवा, राखी राणा, अम्बिका सूर्यवंशी र धनीसरा सारू हुनुहुन्छ। उहाँलाई सबैलाई म तयारी अवस्थामा बसिदिनको लागि अनुरोध गर्दै पुनः त्यो खेल खेल्नु पूर्व म तपाईँहरूमाझ फेरि सांस्कृतिक नृत्य राख्न चाहन्छु। इन्दिरा आले, निर्मला थापा, गीतको बोल छ झरी चट्ट परी फुरुरु।
अरू त आउँदैन है। ल, चाँडोभन्दा चाँडै आइदिनुको लागि म अनुरोध गर्दछु।
चरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। चरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। गाइदिन्थे पिरतीको मिठो भाका हरेक बिहान, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल। बादल जस्तो नाच्न पाए आकाशको आँगन, झरी बनी रुझाइदिन्थे तिम्रो तन बदन। हो बादल जस्तो नाच्न पाए आकाशको आँगन, झरी बनी रुझाइदिन्थे तिम्रो तन बदन। कहिले झरी कहिले चरी बनी तिम्रै वरिपरि, कहिले गाउँदै कहिले रुच्दै पर्खिदिउला जीवनभरि। चरी जस्तो उड्न पाए गगनको तलतिर।
पछाडि हो रे, अलि पछाडि।
कृपया यहाँ दर्शकहरूलाई म नबोलिदिनु
अब मैले यहाँ कृपया बाहिरको जो कोही भए पनि नबोलिदिनको लागि म अनुरोध गर्दछु। यसपछि दानबहादुर राणाजीलाई म उपस्थित बन्नको लागि अनुरोध गर्दछु। तेजबहादुर आलेलाई तयारी अवस्थामा बस्नको लागि म हार्दिक अनुरोध गरिरहेको छु। बहादुर आले। कृपया बाहिरदेखि कोही पनि नबोलिदिनको लागि म अनुरोध गर्दछु। रिमा चिदी, गीता घरती मगर, शरद राणालाई पनि हन्डापोको लागि तयारी अवस्थामा बस्नको लागि म अनुरोध गरिरहेको छु। कृपया बाहिरदेखि कोही पनि नबोलिदिनको लागि म अनुरोध गरिरहेको छु। तिलक आले। अब यस पश्चात तेजबहादुर आले, ए सरी, तेजबहादुरको भइसकेको छ, लीलबहादुर आले।
हेलो लोकेन्द्र चिदी पश्चात सचिन घरती तयारी अवस्थामा बस्दिनको अनुरोध गर्दछु। सचिन घरती। महिलातर्फ केशरी पछि कविता राणालाई पनि तयारी अवस्थामा बस्नको लागि म अनुरोध गर्दछु। कविता राणा। म उद्घोष गरिरहेको छु खेल संयोजक शोभा सूर्यवंशीलाई छिटो छिटो खेल खेलाइदिनको लागि म अनुरोध गर्दछु। म सचिन घरतीलाई तयारी अवस्थामा बस्नको लागि म अनुरोध गर्दछु। सचिन घरती, सचिन घरती, मनोज कानु, विनोद कुमार आले, रोजन आले, नरबहादुर घरती, उत्सव थापा, दुर्गा चिदी, कोही नबोल्नको लागि म अनुरोध गर्दछु। कृपया बाहिरदेखि कोही पनि नबोलिदिन म हार्दिक अनुरोध गरिरहेको छु। बाहिरबाट कोही पनि नबोलिदिनु होला। ल कुखुरा यत्र तत्र दौड्ने क्रममा कोही कसैले नरोकिदिनको लागि म अनुरोध गर्दछु। कुखुरा जहाँसुकै पनि जान सक्छ, त्यसैले कसैले नदबाउनको लागि म अनुरोध गर्दछु। दुई दौड्ने होइन, अहिले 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 एकछिन भए पनि एक, दुई, तिन। बाहिरका दर्शकहरूलाई नरोक्नको लागि अनुरोध गर्दछु। सहभागी महिला मित्रहरूले मात्रै छोप्नुहुनेछ। म देखिरहेको छु पुरुष मित्रहरू उहाँलाई कुखुरा दौडेको, कुखुरा दौडेको, कुखुरा दौडेको। ओ अति नै राम्रो 25 वर्षसम्म खेल।
मन्तव्यको कार्यक्रमलाई शुभकामना मन्तव्यको कार्यक्रमलाई म यहाँ जोड्न चाहे र आजको अतिथि उहाँ शिक्षक पनि हुनुहुन्छ भीमबहादुर सारूज्यू, उहाँलाई म शुभकामना मन्तव्य दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
मगर दिवस नेपाल अधिराज्यभर मनाइरहेको अवसरमा यस माडी खरे मगर सङ्घले पनि तेस्रो दिवसको रूपमा चाहिने मनाइरहेको सुअवसर प्राप्त गरेका छौँ र मलाई लाग्छ कता कता आज धेरै खुसीको अनुभूति भएको छ। किनभने हामीले प्रथम मगर दिवस यहाँ मनाउँदै गर्दाखेरि कसरी मनाउने होला, कुन तरिकाले मनाउने होला भनेर एकदम उत्सुकताका साथ र हाम्रो जिम्मेवारीलाई कसरी पुरा गर्ने होला भन्ने, कर्तव्य पुरा गर्ने कसरी सकौला भन्ने एकदम चाहिँ डर लाग्दा लाग्दै पनि हामीले मनाइरह्यौँ र आज तेस्रो वर्षमा मनाउँदै गर्दा आजको यस कार्यक्रममा हाम्रा नयाँ युवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो भाइ बहिनीहरूको सक्रिय सक्रियताले गर्दाखेरि अब मगर दिवस, माडीको यो मगर दिवस अब फस्टाउँदै गएको छ, यो अलि परिपक्व हुँदै गएको छ।
भन्ने मैले अनुभूति पनि लिइरहेको छु र यस अवसरमा मलाई खुसी पनि लागिरहेको छ। र सम्पूर्ण यस मगर दिवसमा आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट यो मगर दिवसको शुभ सफलताको लागि हार्दिक कामना गर्दछु।
भन्न चाहे र यसरी नै मन्तव्य दिने क्रममा हाम्रा आदिवासी जनजाति विद्यार्थी महासङ्घका जिल्ला अध्यक्ष तेजबहादुर घती मगरज्यूलाई म आफ्ना भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
आफ्नो कुराहरू राख्नभन्दा अगाडि मैले यहाँहरूको लागि शुभकामना लिएर आएको छु। नेपाल आदिवासी जनजाति विद्यार्थी महासङ्घ जिल्ला समन्वय जिल्ला समितिको तर्फबाट, त्यस्तै गरी आदिवासी जनजाति महासङ्घ जिल्ला समितिको तर्फबाट पनि यहाँलाई धेरै धेरै यो मगर 36औं मगर दिवस भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना दिनुभएको छ। त्यस्तै गरी आदिवासी जनजाति पत्रकार महासङ्घ राजकुमार आले, उहाँले पनि बिहानै फोन गरेर मेरो तर्फबाट शुभकामना दिनुहोस् भन्नुभएको छ। मैले शुभकामना लिएर आएको छु। हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि मगर सङ्गठन र मगर सङ्गठनसँग सम्बन्धित सम्पूर्ण पदाधिकारीहरूलाई हामीले निम्तो दिएका थियौँ, तर उहाँहरू सबै आउन सक्नु भएन। त्यसैले गर्दाखेरि बलबहादुर राणा प्रदेश नम्बर 5 सहसंयोजक पनि हुनुहुन्छ नेपाल मगर सङ्घको तर्फबाट र केन्द्रीय सदस्य पनि हुनुहुन्छ र नेपाल मगर सङ्घ जिल्ला समितिको सल्लाहकार पनि हुनुहुन्छ, उहाँले पनि शुभकामना दिनुभएको छ। त्यस्तै गरी बलबहादुर गाहा नेपाल मगर सङ्घ जिल्ला समिति निवर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँले पनि शुभकामना दिनुभएको छ। सायद तेस्रो वर्षमा हामी यहाँ आएका छौँ। हामीले नेपाल अधिराज्यभर 36औं मगर दिवस मनाइरहेका छौँ र यो खहरेमा माथागढीको 2 र 3 कसेनी र रूप्सेको सङ्गममा रहेको यो खहरे जुन एउटा मगर समुदाय छ, त्यसमा छुट्टा छुट्टै धेरै टोलहरू छन्। हामीले न्यु इयरमा नयाँ वर्ष मनाउँदाखेरि छुट्टा छुट्टै टोलमा छुट्टा छुट्टै पिकनिक मनाउने गर्छौँ, तर आज एउटा सिङ्गो सबै समूहलाई समेटेर एउटा मगर दिवस मनाइरहेका छौँ। मलाई खुसी लागेको छ, सबै झिलिमिली मगर पोसाकमा आउनु भएको छ। त्यस्तै गरी यहाँ सबैले मगर समुदायलाई कसरी हुन्छ एकीकृत बनाएर सिङ्गो मगर समुदाय मिलेर जानुपर्छ र मगर समुदायलाई के गर्न सकिन्छ भनेर यहाँ यसरी उपस्थित हुनुभएको छ। मलाई अत्यन्त खुसी लागेको छ। योभन्दा अगाडिको सालमा आउँदाखेरि जसरी सहभागिता थियो, तर अहिले आउँदाखेरि यो कार्यक्रम हामीले गरिराख्दाखेरि धेरै परिष्कृत मैले महसुस गरेको छु। त्यस्तै गरी हामी माझ एउटा एकता भएको मैले महसुस गरेको छु। अघि पनि धेरै वक्ताहरूले भनिसक्नु भएको छ, मगर दिवसलाई कसरी मनाउने, मगर दिवसको उद्देश्य के हो, लक्ष्य के हो, मगर दिवस आखिर के का लागि, र हामी मगर भएर जन्मिनुमा हामीले गर्व गर्ने कुराहरू के के छन् त, यो कुराहरू हामी अन्यलमा छौँ। मैले यहाँ सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई ध्यानाकर्षण गर्न चाहन्छु। हामी त्यसै 36औं मगर दिवस मनाइरहेका छैनौँ। हामीले पहिचानको प्रतिनिधित्व, त्यस्तै गरी हाम्रो स्तर वृद्धिको कुरा गर्दैछौँ। हामीले 36औं मगर दिवस मनाइरहँदाखेरि हामीले केन्द्रीय समितिले नै एउटा हामीले पहिल्यैदेखि हामीले जुन योभन्दा अगाडिदेखि हामी यो मनाउँदै आउँदाखेरि हामीले एउटा आन्दोलनको रूपमा यो मगर दिवसलाई मनाएका छौँ। यहाँहरूले बुझ्नुपर्ने कुरा, जतिखेर पनि हामीले मगर हामी मगर भएर हिँड्नुमा, मगर भएर जन्मिनु र हामी मगर हुनुमा हामीले गर्व गर्नुपर्छ। त्यसको लागि आधारहरू के के छन्, यो कुराहरूमा हामी अन्यल छौँ। हाम्रो इतिहास नामेट पार्न खोजियो अथवा चाहिँ पारियो, त्यो कुरालाई हामीले त्यतातिर सतर्क रहनु जरुरी छ। हामी एक दिन यसरी वर्षको एक दिन यसरी जुटेर हामी एक दिन चाहिँ मासु खाएर एक दिन ड्रेस लगाउँदैमा हामी मगर हुनुको प्रतिको गर्व गर्नु आवश्यक छैन। हामीले आफ्नो समुदायलाई कसरी परिष्कृततिर लाने, कसरी यो समुदायलाई राज्यको हरेक संयन्त्रमा चाहिँ त्यो ठाउँमा चाहिँ हामी पुग्नको लागि के गर्न सकिन्छ त्यतातिर सोच्नु जरुरी छ। हामीले लखन थापाको कुरा गर्छौँ। अघि पनि मैले हाम्रो र्याली हिँड्दै गर्दाखेरि पम्पलेटमा देखेको थिएँ, लखन थापा मगर अमर रहउन्। यसको अर्थ त सबैले बुझ्नु भएको छ। प्रथम शहीद भनेर नेपाल सरकारले गएको संविधान संशोधनमा घोषणा पनि प्रथम शहीदको घोषणा पनि गरिसक्यो। अलिकति ध्यान दिनुहोला, लखन थापा मगरलाई हामीले प्रथम शहीद घोषणा गर्नुपर्ने कारण के त तपाईहरुलाई थाहा छ? धेरैलाई थाहा छैन, इतिहास थाहा छैन नि यहाँहरूलाई। 1933 को फागुन 2 गते एउटा खिर्लाको बोटमा चाहिँ झुन्ड्याइएर मारिएको एउटा शहीद, प्रथम शहीद लखन थापा मगर किन प्रथम शहीद भए? गोर्खाको जुन एउटा गोर्खाको एउटा उसमा गाउँमा जन्मिनु भएको उहाँले एउटा सैनिकलाई एउटा ठुलो आफ्नो फौज तयार गरेर जङ्गबहादुर राणाको जहानिया राणा शासन अब चल्दैन नेपालको जनताको लागि, यहाँको नेपालको जनताको लागि मात्र होइन, यहाँको मगरको लागि मात्र होइन, नेपालमा रहेका सम्पूर्ण चाहे मगर होस् चाहे बाहुन छेत्री जोसुकै होस्, यहाँको जनताको लागि चाहिँ अब जहानिया राणा शासन चाहिँ अब चल्दैन भनेर 1933 भन्दा अगाडि उहाँले एउटा आन्दोलन चाल्नु भएको थियो र जुन सह्य नभएर जङ्गबहादुर राणाको नेतृत्वमा खिर्लाको बोटमा झुन्ड्याएर मारिएको लखन थापा मगर हो। आज 1933 150 वर्षको दशक के अरे वर्ष पार गरिसक्दाखेरि पनि नेपाल सरकारले एउटा लखन थापा मगरलाई प्रथम शहीद घोषणा गर्न हिचकिचाइरहेको अवस्था छ। आखिर त्यो चाहिँ एउटा मगर भएकै कारणले गर्दाखेरि लखन थापाले प्रथम शहीद गर्न हिचकिचाउन पर्ने? आखिर नेपालको सम्पूर्ण जनजाति अथवा चाहिँ बाहुन समाज जुन समुदायको लागि पनि यहाँको जनताको लागि हक हित सोचेर आफ्नो ज्यानको आहुति दिन पनि तयार रहने जुन लखन थापा मगरको इतिहास पढ्नु जरुरी छ। हामीले यसरी मगर दिवस मनाउँदै गर्दाखेरि यस्ता कुराहरूलाई अलिकति ख्याल गर्नुपर्छ र यो कुरालाई अहिले हामीसँग एउटा सङ्घीयताको सरकार बनिसकेको छ, स्थानीय तहको सरकार बनिसकेको छ र जुन एउटा केन्द्रमा हामीले एउटा दबाब दिन पर्ने आन्दोलनको रूपमा आवाज उठाउनु जरुरी छ। हामीले यो उत्सव र आफ्नो चाहिँ संस्कृति यो खाने पिउने मात्रैको रूपमा मात्रै नभएर हामीले एउटा आन्दोलनको रूपमा हाम्रो मगर हक हितसँग जोडिएका कुराहरू, मगर संस्कारसँग जोडिएका कुराहरू यसलाई पनि उठाउन जरुरी छ। त्यस्तै गरी लखन थापा मगरको स्मृति प्रतिष्ठानको गठन गर्नको लागि सरकारलाई दबाब दिनको लागि पनि हामीले यो मगर दिवस मनाउँदैछौँ, जुन चाहिँ लखन थापाको बारेमा, लखन थापा कसरी मारिए, लखन थापाको इतिहास के हो, त्यस्तै गरी यो लखन थापालाई प्रथम शहीद हामीले मान्नुपर्ने र गर्व गर्नुपर्नेमा खास कुराहरू के हो, सत्य तथ्य ल्याउनको लागि एउटा स्मृति प्रतिष्ठानको चाहिँ निर्माण गर्न जरुरी छ, गठन गर्न जरुरी छ। यो सरकारलाई दबाब दिनको लागि हामीले यो मगर दिवस मनाउँदैछौँ। यो कुराहरू पनि हाम्रो ध्यान जानु जरुरी छ। त्यस्तै गरी ILO 169 को कुराहरू नेपालमा धेरै बहस हुन्छन्, धेरै एनजिओ आइएनजिओले पनि यो कुराहरू उठाउँदै आएको छ। ILO 169 भनेको के हो? हामी मगरहरूलाई धेरैलाई थाहा छैन ILO 169 भनेको के हो। आफ्नो गाउँ, आफ्नो ठाउँमा रहेको, आफ्नो स्थानीय तहमा रहेको एउटा जल, जमिन र जङ्गलप्रतिको हाम्रो अधिकार छ, त्यसलाई सुनिश्चित बनाउनको लागि एउटा ILO 169 ले एउटा नीति नियम तयार गरेको छ, खाका तयार गरेको, त्यसलाई पालन गर्न पर्छ र पालन गर्छु भनेर नेपाल सरकारले हस्ताक्षर गरेको छ। यसलाई कार्यान्वयन गर्नको लागि पनि हामीले यो मगर दिवस मनाउँदैछौँ, 36औं मगर दिवस। यो कुराहरू जान्नु जरुरी छ। त्यस्तै गरी मातृभाषा, सरकारी कामकाजको भाषाको रूपमा चाहिँ मातृभाषालाई हामीले प्रयोगमा ल्याउनु पर्छ भनेर एउटा माग राख्दै त्यसलाई चाहिँ सरकारी निकायमा चाहिँ मातृभाषा, हाम्रो मगर भाषालाई प्रयोग गर्न पाउनुपर्छ भनेर पनि हामीले यसरी मगर दिवस मनाएका छौँ। जुन अहिले चाहिँ माथागढीकै केसमा हेर्ने हो भने हाम्रै समुदायको व्यक्तित्वहरूले, हाम्रो सन्तोष दाई हुनुहुन्छ, माथागढीको सम्माननीय व्यक्तित्व हुनुहुन्छ, माथागढीको अध्यक्ष पदमा जित्नु भएको छ। त्यस्तै गरी धेरै वडाहरूमा हाम्रो जाति मगर समुदायको दाजुभाइहरू जानुभएको छ, सम्मानित व्यक्तित्वहरू जानुभएको छ। आजको दिन चाहिँ त्यहाँनिर एउटा सार्वजनिक सुनवाई राखेको छ। यदि हाम्रो मगर दिवस मनाउँदैछौँ, हामीले 36औं मगर दिवस नेपाल अधिराज्यभरि मनाउँदैछौँ भने उहाँहरूले आजको कार्यक्रमलाई अलिकति पर सारेर यो कार्यक्रमलाई उहाँहरूले पनि के अरे अलिकति महसुस गर्नुपर्ने आवश्यकता देखिन्छ। किन भन्दाखेरि हामीले यहाँ उठाइएका मागहरूलाई प्रदेश सभामा त्यस्तै गरी प्रतिनिधि सभामा पुर्याउनको लागि जनप्रतिनिधि भनेको उहाँहरू नै हो। यदि उहाँहरूले नै हाम्रो मगर समुदायभित्रको समस्यालाई, हामीले उठाएका आन्दोलनका मुद्दाहरूलाई र हामीले उठाएका जुन हाम्रो हक अधिकारको कुराहरूलाई उहाँहरूले वास्ता गर्नु भएन भने कसले वास्ता गर्न सक्छ? त्यसले गर्दाखेरि यो कुरामा पनि ध्यान जानु जरुरी छ। त्यस्तै गरी थारूहरूको मकर सङ्क्रान्ति सरकारले पास गरिसकेको छ कि थारूहरूको मकर सङ्क्रान्तिमा बिदा दिने प्रचलन छ, तर हाम्रो मगरहरूको मकर सङ्क्रान्ति माघ सङ्क्रान्तिमा हाम्रो मगरहरूको पनि ठुलो चाडपर्व हो त्यो। त्यो दिन हामीले नेपाल सरकारले बिदा दिएको छैन। यसलाई पनि बिदा दिनको लागि मगरहरूको चाहिँ विशेष पर्व भएको कारणले गर्दाखेरि यसमा चाहिँ सरकारी बिदा दिनपर्छ भन्ने कुराहरू पनि राख्नको लागि पनि हाम्रो यो मगर दिवस मनाउँदैछौँ। यो कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरी चण्डी पूर्णिमा, बौद्ध पूर्णिमा यस्ता कुराहरूलाई पनि हामीले उठाउनु जरुरी छ। त्यस्तै गरी लखन थापालाई फागुन 2 गते खिर्लाको बोटमा झुन्ड्याइएको र त्यो दिन उहाँले शहादत प्राप्त गरेको दिन, त्यसले गर्दाखेरि शहीद दिवस भनेर फागुन 2 गतेलाई मनाउनु पर्छ भनेर अहिले 36औं मगर दिवस हामीले नेपाल अधिराज्यभर मनाउँदैछौँ। आदरणीय अभिभावकहरू, यहाँ जति पनि उपस्थित हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, हामीले मगर मगर मगर, हामीले मगर भनेर यो मगर दिवस मनाउँदै गर्दाखेरि हामीले मनाउन खोजेको हाम्रो उद्देश्य के हो, हामी यसरी जम्मा हुनुको अर्थ के हो, यो कुराहरू बुझ्नु जरुरी छ। हामीले यहाँ दुई चारवटा नाच हेर्दैमा अनि एक दुई प्लेट मासु र रक्सी खाँदैमा हामीले मगर दिवस मनाउनुको कुनै औचित्य छैन। हामीले यो समुदायमा यही खरे बजारमा गएर एउटा त्यहाँको अन्य समुदायको व्यक्तिले हामीलाई त मगरले पनि यस्तो गर्न सक्छस् भन्दाखेरि हामीले त्यहाँ प्रत्युत्तर जवाब दिन हामी सक्षम हुनुपर्ने कुराको लागि हामी यो दिवस मनाउँदैछौँ। हामी मगर भएकै कारणले गर्दाखेरि कुनै पनि अफिसमा चाहिँ त्यो मगरले पनि सक्छ र हाम्रो आत्मसम्मान छैन, हामी मगरहरूको भित्र मन छैन, हाम्रो आफ्नो इज्जत छैन। त्यो कुराहरूलाई इज्जत स्थापित गर्नको लागि, आत्मसम्मान स्थापित गर्नको लागि हामीले यो मगर दिवस मनाउँदैछौँ। मगरले सहयोग गर्नु पर्यो, त्यही हो मगर एकता भनेको। तपाईँलाई थाहा छ कि छैन, तानसेनको वाणिज्य ब्याङ्क मुनि एउटा मगरहरूमा पनि त्यही एकता आउनु जरुरी छ।
शुभकामना मन्तव्यका क्रममा यहाँनिर ठाटी राख्दै पुनः मैले यहाँनिर एउटा नृत्य आएको सूचना पाएको छु। नृत्यको लागि नृत्यको बोल छ मलाई आँखैको परेलीमा। नमिसा दिसुवा, अरुजा थापा, सम्झना सारू साना साना भाइ नानीहरूलाई म यहाँ मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरी रूपा थापाज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। रूपा थापा।
15 गते नेपाल मगर सङ्घले जुन हामी मगरहरू एक हुनुपर्छ भन्ने, हाम्रो मगर हक हितको लागि हामी एकजुट हुनुपर्छ भनेर हामीले फागुन 15 गते मगर दिवस मनाउने गर्दै आएका छौँ र आज 36औँ मगर दिवस। र यस माडी खहरेमा 3 वर्ष भयो मगर दिवस मनाएको भन्नुभएको छ। एकदमै खुसी लागेको छ, किनभने 36औँ मगर दिवस मनाइरहँदा तपाईँहरूले कमसेकम 3 वर्ष भएछ यहाँ मगर दिवस मनाउन सुरुवात गर्नुभएको। हाम्रो मगरहरू अघि बढ्नुपर्छ, हरेक कुरामा हामी अघि छौँ भन्ने कुराहरू तपाईँले 3 वर्ष भए पनि, ढिलै भए पनि तपाईँहरूले यहाँ मनाउँदै आउनुभएको छ। र जुन हामी मगर दिवस किन मनाइरहेका छौँ भन्ने विषयमा मैले धेरै कुराहरू भनिराख्नुपर्छ जस्तो मलाई लागेन, किनभने हाम्रो तेजु दाइले चाहिँ वर्तमानदेखि इतिहाससम्मका जुन हरेक तह र तब्कामा हामी हुनुपर्ने, हामी जानुपर्ने हरेक कुराहरू भन्नुभएको छ। र हाम्रो प्रमुख अतिथि मोहन सरले पनि अझै तपाईँहरूलाई यस विषयमा स्पष्ट पार्नुहुनेछ। र मलाई चाहिँ म धेरै कुरा भन्न चाहँदैन, किनभने मलाई एकदमै खुसी लागेको छ कि म आज पहिलो पटक यो माडी खहरेमा 36औँ मगर दिवस मनाइरहन पाएको छु। आयोजकप्रति, तेजु दाई अनि हाम्रो मोहन सरप्रति म धेरै आभारी प्रकट गर्न चाहन्छु। र हामी मगरहरू, हामी विद्यार्थी, मैले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई मैले देखिरहेको छु, किनभने हामी विद्यार्थीहरू एउटा मगर मगर मात्रै भनेर जुन अब कलेजमा स्कुलमा पढ्नुहुन्छ होला, हामीले यो मगर विद्यार्थी के हो, हामी मगर के हो भनेर तपाईँहरूले जान्न इच्छुक हुनुपर्छ मलाई जस्तो लाग्छ। हामी जहाँको मगर भए पनि तपाईँहरू यहाँ माडी खहरेको मात्र नभएर विभिन्न क्षेत्रबाट, विभिन्न गाउँठाउँबाट यहाँ मगर दिवस मनाइरहन आउनुभएको छ। र म पनि एउटा मगर भएर, मेरो खास घर चाहिँ स्याङ्जा हो है, तर म पाल्पा अध्ययनको क्रममा बसिरहँदाखेरि साँच्चीकै यो मगर, हामी मगर के हो त, हामी मगर सधैँ यसरी पछाडि परिराख्नु पर्ने भन्ने हिसाबले जुन मेरो सोचाइ हुन्थ्यो र मैले खोज्दै जाँदाखेरि यहाँ मगर सङ्घ हुँदो रहेछ। म पनि एउटा गाउँमा भएको कारणले गर्दाखेरि मगर सङ्घहरू छ, विद्यार्थी सङ्घ, आदिवासी जनजाति सङ्घ छ भन्ने मलाई थाहा थिएन। जब म पाल्पा क्षेत्रमा आएर जुन मगर सङ्घ, मगर विद्यार्थी सङ्घ, आदरणीय हाम्रो दाई सरहरूलाई भेट भयो र धेरै कुराहरू जान्न पाएँ, बुझ्न पाएँ र यहाँसम्म तपाईँहरूमा आफ्नो जानी नजानी, राम्रो नराम्रो जे जस्तो भए पनि तपाईँहरू सामु बोल्न सक्षम भएको छु। र हामी मगरहरू मगर मात्र होइन के, एउटा हरेक क्षेत्रमा, जस्तै अघि सानसाना भाइ बहिनीहरूले कति राम्रो नृत्य गर्नुभयो होइन, उहाँहरूलाई एउटा अघि दाइले भने जस्तै सबैभन्दा मुख्य हात चाहिँ हाम्रो आमा बुवाको हातमा हुन्छ। हामी छोराछोरीलाई कुन दिशातर्फ लाने, कहाँ लाने, कसरी लाने भन्ने कुरा आमा बुवाको हातमा हुन्छ। त्यसैले यहाँ मैले आमा बुवाहरूलाई धेरै देखिरहेको छु। यसमा चाहिँ तपाईँहरूको छोराछोरीलाई उसको इन्ट्रेस्ट के छ, ऊ कुन विषयमा कुन क्षेत्रमा जान चाहन्छ त्यो बुझ्नु होला र त्यो बुझेपछि उहाँलाई त्यो क्षेत्रमा जानको लागि तपाईँहरूले सहयोग गरिदिनु होला। यो गर्यो भने हामीले खालि मगर पछाडि पर्यो, मगर पछाडि पर्यो मात्र भनिराख्नु पर्दैन होला, किनभने हामी यति धेरै मगरहरू हरेक क्षेत्रमा एक नम्बर एक नम्बरको हामी मगरहरू हुनुहुन्छ। अस्ति नृत्य क्षेत्रमा हामीले यो हामी मगरहरू चाहिँ एउटा नाचगान गर्ने, रमाइलो गर्ने हिसाबले मात्र यसो हेर्दाखेरि हामीले जस्तै म मगर ड्रेस लाएर हिँड्दाखेरि कुनै कार्यक्रममा हिँडिरहेको छु भने तिमी नाचेर आएको हो, कहाँ नाच्न जाने हो भन्ने खालको त्यो जुन बाहिरबाट मैले सुन्छु के, अनि त्यही भएर त्यो होइन, म एउटा कार्यक्रममा यसरी गएर यसरी आएको हो भन्छु। त्यही भएर तपाईँहरूले आफ्नो छोराछोरीलाई पनि एउटा सही मार्गमा, सही मार्ग देखाएर छोराछोरीलाई राम्रो क्षेत्रमा लगाउनुहोला।
लाने हो कि पराईले।
जुन अघि योभन्दा अगाडि हाम्रो भाले छोप्ने खेल भएको थियो र हाम्रा प्रतियोगीहरूलाई हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ र उक्त पुरस्कार प्रदान गरिदिनुहुन आजका हाम्रा प्रमुख अतिथि मोहन थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पुरस्कार ग्रहण गर्नको लागि मञ्च। र यसै गरी अर्को प्रतियोगी हुनुहुन्छ हाम्रो भाले छोप्ने खेल प्रतियोगितामै सँगसँगै।
शुभकामना मन्तव्यलाई यहाँनिर फेरि थाती राख्दै सांस्कृतिक, त्यस्तै गरी इन्दिरा आले, त्यस्तै गरी निर्मला थापा। कृपया उहाँको सदस्यहरू जो कोही हुनुहुन्छ स्टेजमा आएर पुरस्कार ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। मुना गाहा, पुरस्कार ग्रहणको लागि म यस स्टेजमा निम्ताउन चाहन्छु। नानीको नाम अरुजा थापा, सम्झ दिसुवा, रुपियाँ प्रदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै लागि म हार्दिक अनुरोध गर्दछु। कृपया प्लिज तालीले स्वागत गरौँ उहाँलाई। आजका हाम्रो प्रमुख अतिथि हुनुहुन्छ उहाँ।
मगर स्थापना दिवस, मगर सङ्घको स्थापना दिवस तथा मगर एकता दिवस मनाइरहँदा मैले यहाँहरूको मुखरबिन्दुबाट मैले सुनेको छु, आज यो सराईमा 3 वर्षदेखि यो मगर सङ्घको स्थापना दिवस तथा मगर एकता दिवस समारोह मनाउँदै आएको कुरा सुनेको छु। मलाई खुसी लाग्यो। हामीहरूले नेपाल मगर सङ्घले 2039 सालमा तनहुँको दमौलीमा यो मगर सङ्घको व्यवस्थित ढङ्गले स्थापना गरिरहँदा हामी त्यतिखेर निकै रिस्क मोल्नु भएको थियो। तर मैले यसो भनिरहँदा मगर सङ्घ त्यो 39 सालमा मात्र स्थापना सुरुवात गरेको होइन। हामीले 2012 सालमा गुल्मीको भार्सेबाट सुरु गर्दै तनहुँसम्म आउँदाखेरि 2039 सालसम्म त्यहाँ आइपुग्ने अवस्था रह्यो। त्यो अवस्थामा हामीले स्थापना गरेको र यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाएको जुन एउटा अवस्था हो, त्यो अवस्थाबाट हामीले यसलाई त्यो 2039 साललाई हामीले प्रथम वर्ष मान्दै आउँदा आज हामी 2074 सालसम्म आउँदा 36 वर्षमा प्रवेश गरेको सुअवसर हामीले प्राप्त गरेका छौँ। यो अवसरमा सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूलाई यो मगर सङ्घले जुन आयोजना गरेको र स्थापना गरेको यो अभियानमा जुन यो सूत्रमा बाँधिने जुन अवसर मिलेको छ, यो बाँधिएको सूत्रले यहाँहरूलाई एकताको रूपमा अगाडि बढ्ने जुन प्रेरणा मिलोस् भन्ने मैले शुभकामना टक्र्याउन चाहन्छु। विरोधी हुँ कि मैले धेरै पटक मगर सङ्घको कार्यक्रमहरूमा म धेरै ठाउँमा धेरै पटक मैले सहभागी हुने अवसर पाएको छु र मैले त्यहाँ देखेको छु साथीहरूले रक्सी हाम्रो परम्परा हो भन्दै रक्सी खाने र मासु खाएर झ्याउरे नाच्ने र समय बिताउने काम पनि गर्नुभएको छ। म त्यसको पनि घोर विरोधी हुँ र मैले यहाँहरूलाई ती कुराहरू पनि मैले नगर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कतिपय धेरै मगर साथीहरूले भन्ने गर्नुभएको छ र भन्ने गर्नुहुन्छ, हामी मतवाली जाति। म यो खबरदारै गरेर भन्न चाहन्छु, हामी मतवाली जाति होइनौँ। हामीलाई मताउने काम गर्ने र हामीलाई लडबडाउने काम र हामीलाई भुलाउने काम हिजोका शासकहरूले गरेका छन्। त्यो शासकहरूले त्यति नगरेसम्म उनीहरूले शासन हत्याइरहन नपाउने भएकाले तपाईँ हामीलाई जहाँ रक्सीमा चाहिँ भुलाएर हामीलाई अल्मल्याएर हामीलाई मतवाली बनाएर भनाइएर हामीलाई अल्मल्याउने काम गरेका छन्। अब हामी त्यसरी अल्मलिने गर्नु हुँदैन, हामी अल्मलिन हुँदैन। हामी अब हाम्रो जीवनको उद्देश्य यो मुलुकको कार्यभार अब मगरहरूले पनि लिन सक्छ भन्ने अभियानका साथ अगाडि बढ्नको लागि मैले यहाँहरूसँग अनुरोध गर्दै मैले धेरै कुराहरू नगरिकन यहाँहरूलाई हतार भइसकेको छ, साँझ परिसकेको छ। त्यसो भएको हुनाले म पुनः यो 36औं मगर स्थापना दिवस, मगर सङ्घको स्थापना दिवस र मगर एकता दिवस समारोहले यहाँहरूलाई अगाडि बढ्नको लागि अब यो मुलुकको जुन एउटा कायापलट गर्नको लागि जुन हिजो जसरी एउटा बेरोजगार उत्पादन गर्ने शिक्षालाई हामीले अङ्गीकार गर्दै आज हामी रमाइलो र खानपिनमा जुन अवस्थामा चाहिँ भुल्ने अवस्थामा रहेका छौँ, अब त्यसरी नभुलौँ। अब यो सङ्घीय शासन अन्तर्गत अहिले जुन एउटा सङ्घात्मक राज्यहरू निर्माण भएका छन्, अब यो बेरोजगार उत्पादन गर्ने र जुन यो अहिले जसरी हामीलाई अल्मल्याउने काम गरेको छ, त्यो राज्यका पहुँचसम्म आफ्नो अधिकारको लागि जुन अभियान सञ्चालन गर्ने प्रेरणा मिलोस्, यहाँहरूलाई म शुभकामना टक्र्याउँदै।
स्वरूप प्रदान गर्नुभएको छ। त्यस्तै गरी फेरि नृत्यकै क्रममा म आमन्त्रण गर्नुभन्दा पूर्व हामी धेरै नृत्य हेऱ्यौँ, गीत सुनेनौँ भने यहाँको गुनासो हुन सक्ला। गीत पनि म यहाँलाई सुनाउँदैन। म एउटा सानो कमेडी समाचार सुनाउनको लागि
दाँत चाहिँ देखाउनु होला आमा बुवाहरू पनि है त। सुरु गर्छु है त। ल अब मजाले सुन्नु होला, समाचार सुरु हुन्छ है त। यो कचाकुचुक च्याउरिएर किरा परेको एफएम हो। 6 12 छैन 18 चुइते कम्पनी भद्र गुहे सिगान टास सिंजालीबाट विनम्र समाचार सुन्नुहोस्। मुखको नाकको समाचार। साइकल दुर्घटना। पर्सी राति झिसमिस पानी परेको अवस्थामा साइकल गुल्टेको छ। करिब 45 जना यात्रु बाहेक साइकल खरेबाट सरापकोटको लागि बिहान 3:10 मा छुटेको थियो। बिना बादल पानी परेकोले खेतमा बाटो चिप्लिएर एक्ला बारमा दुर्घटना हुन पुगेको छ। 45 यात्रु मध्ये 20ले चिलिम खायो भने 20 जनाको कपाल मरेको, दाँत च्यातिएको, गाला भाँचिएको, ड्राइभरको चस्मा फुत्किएर गङ्गटाको टाउकोमा अड्किएको छ भने 4 जना सिकिस्त घाइते उपचारको लागि दौडिँदै चोइस होटलमा जाँदैछन् भने साइकलको अवस्था झन् सिकिस्तै छ भनौँ न। साइकलको अवस्था झ्याल ढोका पड्केको, टायर मर्केको छ भने ब्रेक माडीफाँटतिर फर्केको अवस्था छ। अब गिद्ध र हेलिकप्टर ठोक्कर। मगर दिवसको पावन अवसर पारेर उडान भरेको NK-47 helicopter गिद्धसँग ठोकिन पुगेको छ। सराईको घरमाथिबाट उड्दै जाँदा बगालेमा ठोकिएर भुइँमा खस्न पुगेको छ। गिद्धको खुट्टा च्यातिएर चप्पल लाउन नमिल्ने भएको छ भने हेलिकप्टरको आन्द्रा भुँडी निस्किएको छ। पंखा उछुटिएर गोरे दाइको घरमा झुन्डिन गएको छ। सिटहरूको गिदीसम्म निक्लिएको छ भने सबै यात्रुहरू ज्यान जोगाउन कालीगण्डकीमा सबै यात्रुहरू ज्यान जोगाउन कालीगण्डकीमा हाम फालेका छन्। र मसँग अब बालक हराएको सूचना। सुकेना कुमारी बहादुर राणा नाम गरेको वर्ष 55 को बालक यही 2055 10 महिना 10 गते हिजो राति टोयलेटबाट हराएको छ। घुचुकमा बटन भएको टोपी लाएको, जोमसोन हिलड्याम जुत्ता लाएको, गहुँ कालो, नाक चुच्चे, कान बुच्चे, दाँत फुच्चे भएको मान्छे फेला पार्नुहुने महानुभावलाई 3 लाख उपहार छ। फेला पारेमा नजिकैको टोयलेटमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 98428651। जति फोन गर्नुहोस् घन्टी नै आउन्न। 9805482816। किन फोन गर्न खोजेको हो र? तपाईँको छोरा हराएको हो र? यति नै मात्रै भन्न चाहन्छु। आजलाई एकदम मौका दिनुभयो।
लिएर सम्पूर्ण हरेक क्रियाकलापमा सहयोग गरिदिनु भयो। त्यसको निम्ति सम्पूर्ण आम मगरवासीहरूलाई जलपानको व्यवस्था भएको म जानकारी गराउन चाहन्छु। त्यसकारण सबैजना इतर बितर नभइदिनु हुनको लागि म अनुरोध गर्दछु।
सुषमा सूर्यवंशीलाई र उहाँलाई हामी खरे मगर सङ्घको तर्फबाट पुरस्कार स्वरूप पुरस्कार दिन गइरहेका छौँ र यो पुरस्कार दिनुहुनको लागि आजको यस कार्यक्रमका अध्यक्ष श्री बुद्धि र हामी मगर हौँ र हामी मगर हुनुमा हामीले आफूलाई गर्व गर्नुपर्छ भन्ने भनाइ पनि राख्न चाहन्छु र आफ्नो संस्कार छोड्नु हुँदैन पनि म भन्न चाहन्छु। र आजको यस कार्यक्रम सञ्चालन गर्दाखेरि कतिपय ठाउँमा मैले जानी नजानी धेरै त्रुटिहरू गरेँ होला, गल्तीहरू गरेँ होला, यहाँहरू सबैले मूल्याङ्कन गर्नुभएको होला पक्कै पनि। र जुन मेरा गल्तीहरू छन् ती गल्तीहरूलाई सुधार्नको लागि यहाँहरूबाट मैले एउटा सल्लाह सुझाव म माग्न चाहन्छु, किनकि मैले यसरी कुनै पनि कार्यक्रम आजसम्म मैले यसरी सञ्चालन गरेको थिएन। आज मेरो यो कार्यक्रम सञ्चालन गरेको पहिलो हो। त्यस कारणले गर्दाखेरि यहाँहरूबाट म सुझाव सल्लाह लिन चाहन्छु, जसले गर्दाखेरि आगामी दिनहरूमा मलाई यसरी नै कार्यक्रम सञ्चालन गर्ने अवसर मिल्यो भने त्यति बेला मैले ती गल्तीहरूलाई सुधार्ने अवसर मिलोस् भन्ने म चाहन्छु। र खाजा नास्तातिर जानेछौँ। कृपया खाजा नास्ताको व्यवस्थापक र संयोजकज्यूहरूलाई म खाजा नास्ताको व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछु। र आजको यसै गरी आजको यस कार्यक्रम यहीँ समापन भएको जानकारी का साथ आफ्ना भनाइहरू राखिदिनु हुनको लागि यसै आजको कार्यक्रमको सभा अध्यक्ष बुद्धि बहादुर तङलामीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जय मगर, जय मगर।
एउटा खास कुरा, आजको कुरा त समापन भएकै छ। योभन्दा राम्रो बृहत् तरिकाले अब आउने वर्ष पनि हामीले गर्ने भन्ने सोच राखेका छौँ। सबैले मद्दत सक्रिय भएर गर्नुपर्छ। एक दोस्रा, हामी मगरहरू एकजुट भएर वर्ष योभन्दा अझै राम्रो तरिकाले मनाउने गर्न आजलाई यत्तिकैमा समापन गर्दै म आफूहरूबाट बिदा। तर यो समापन भयो भनेर सबै नजानु होला, चिया नास्ता के के छ बन्दोबस्त त्यो गरेर मात्रै जानु होला। धन्यवाद।